ट्रमा सेन्टर बन्नलाई टाइम लाग्छ, तपाईँलाई डिपिआर गर्नु पर्यो, बिल्डिङ बन्नु पर्यो, किनकि ट्रमा भनेको कुनै पनि सानो हुँदैन, मल्टी स्पेसलाइज डक्टर चाहिन्छ त्यसको लागि। त्यो लङ रन हो। म पनि यही मधेस प्रदेशकै बुहारी हो, मलाई पनि यो ठाउँको त्यति नै माया छ। त्यही भएर इन्स्ट्यान्टै हेर्नु, ट्रमा सेन्टर बन्नलाई टाइम लाग्छ, तपाईँलाई डिपिआर गर्नु पर्यो, बिल्डिङ बन्नु पर्यो, किनकि ट्रमा भनेको कुनै पनि सानो हुँदैन, मल्टी स्पेसलाइज डक्टर चाहिन्छ त्यसको लागि। त्यो लङ रन प्रोसेस हो। त्यही भएर हामीले इन्स्ट्यान्टै स्टार्ट गर्न सक्ने भनेको, किनकि यो हाइवेमा छ र अलरेडी हामीसँग मैले हेर्दाखेरि पनि र मलाई जुन ब्रिफिङ भएको थियो यहाँको माननीयज्यूहरूबाट सबैले ब्रिफिङ गर्नुभएको थियो, सिटी स्क्यान यी छ, ट्रमा सेन्टर यहाँ के अरे ब्लड ब्याङ्क यी छ, आँखा अस्पताल यी छ, मल्टी स्पेसलाइज डक्टर्सहरू पनि यी छ। सो इन्स्ट्यान्ट हामी स्टार्ट गर्न सक्ने भनेको ट्रमा युनिट हो। हामी तत्कालै सर्भिस स्टार्ट गर्न सक्छौँ। हामीले प्रदेशमा तपाईँहरूले बुझ्नु होला, प्रदेश सचिवज्यूसँग यहाँको हामीले 29 जना स्पेसलाइज डक्टरहरूलाई हामीले पठाइसकेको छौँ। र यहाँ हामीलाई के के चाहिन्छ, अर्थोपेडिक सर्जन चाहिन्छ, एनेस्थेसियाको चाहिन्छ, सिटी स्क्यान छ, मेसिन, तर काम भइरहेको छैन किनकि रेडियोलोजिस्ट हामीसँग छैन। सो रेडियोलोजिस्ट हामी पठाउने, हामी इन्स्ट्यान्ट हामी गर्न सक्छौँ। सो ट्रमा युनिट हामी इन्स्ट्यान्टै स्टार्ट गर्छौँ। ट्रमा सेन्टर बन्न टाइम लाग्छ, त्यही भएर त्यो भनेको लङ रन प्रोसेस हो, त्यो पनि हामी स्टार्ट गर्छौँ।
यो लाहानको जनतालाई ललिपप दिए जस्तो त छैन नि।
त्यस्तो केही नै होइन भने त ट्रमा सेन्टर भनेको जहाँ जहाँ आवश्यक छ तपाईँहरू सबै हाम्रो लागि बराबर होइन।
यहाँ चाहिँ तपाईँहरूले ट्रमा युनिटको महसुस गर्नुभयो, ट्रमा युनिट
गरिबको
सुन्नु न,
मात्रै
सरकार भनेर परिवर्तन गर्छु भनेर आउनुभयो, तर त्यही गरिबले चाहिँ 3500 रुपियाँ बापत 1 लाखसम्म सुविधा पाउँथे, त्यो बिमा चाहिँ खारिज गरियो, के हो?
एकदमै हजुर। खारिज कसले गरेछ बिमाहरू भन्नु त अहिले त गभर्मेन्टमा चलिरहेको छ नि, प्राइभेटमा मात्र बन्द गएको छ।
प्राय किन बन्द भएको छ?
तपाईँ किन सुन्नु, मेरो कुरा सुन्नु, त्यसको एन्सर पनि म दिँदैछु, मेरो एन्सर त सुन्नु पहिले।
तर वञ्चित भयो नि त गरिब निउखाहरू। तपाईँहरू त गरिबकै लागि परिवर्तन गर्छु भनेर आशासहित आउनु भएको थियो। हजुर
हेर्नु, तपाईँहरूलाई हेर्नुभयो भने रिसर्चले के भन्छ भने जम्मा 100%मा 7% मात्र हाम्रो पब्लिकहरू प्राइभेटमा डिपेन्डेन्ट छन्, बाँकी 93% भनेको गभर्मेन्टमै हो। सो गभर्मेन्टमा हामीले बन्द गरेको छैनौँ। तपाईँलाई भन्नुपर्दा योभन्दा अगाडि 18 अर्ब तिर्न बाँकी थियो, पहिलेको विपदको होइन अगाडिको बिमाहरू 18 अर्ब तिर्न बाँकी थियो, त्यो हामीले अहिले तिर्दै गएको छौँ। र तपाईँलाई भन्नुपर्दाखेरि एउटा खुसीको खबर के छ भने फागुनसम्म हामीले तिरिसक्यौँ। त्यत्रो ब्याक ड्युहरू धेरै थियो, 18 अर्बमा हामीले फागुनसम्मको फरफार गरिसक्यौँ। अब हामीले प्रिभियसको तिर्न बाँकी भनेको चैतको, वैशाखको र जेठ 15 पछि प्राइभेटमा बन्द भएको छ, त्यो मात्र बन्द बाँकी छ। अब हामीले सक्दो एट the same time तपाईँले हेर्नुभयो भने पहिले तपाईँहरू पनि क्लेम गर्नुहुन्थ्यो, तपाईँहरू पत्रकार मित्रहरूलाई राम्ररी थाहा होला, बिमामा त्यही कुरा होइन हामीलाई साधारण गऱ्यो भने 2500 थियो भने त्यही बिमामा 5000 थियो, भनेपछि धेरै चिजहरू अलिकति होइन अनवैज्ञानिक थियो, अनसाइन्टिफिक थियो, त्यो हामी प्याकेजहरू रिभ्यू गर्दैछौँ। सो अलिकति हामीलाई टाइम हुँदैछ, बिमामा व्यापक काम हुँदैछ। तपाईँले अहिले न्युजहरू हेर्नुभयो भने
मन्त्रीज्यू, अहिले जसरी ट्रमा सेन्टर हुँदैन भने पछि केही अहिले युनिट
एनटिएस नै भेनम छैन अस्पतालमा मन्त्रीज्यू,
छ, आइसकेको छ।
मन्त्रीज्यू अहिले
अहिले सुन्नु, हिजो मेरो कुरा सुन्नु, हिजो मात्र 8,500 ल्यान्ड भएको छ काठमाडौँमा, अब भोलिदेखि सबैतिर हुन्छ।
खाली किन भयो?
अहिले स्क्यारसिटी कहीँ छैन, कमी चाहिँ छ, पक्कै पनि कमी छ।
होइन, दुईटा अस्पतालले त्यहाँ सूचनै जारी गरिसक्यो सेवा बन्द भनेर।
सुन्नु न, कहाँ नारायणीको कुरा भन्नुभएको तपाईँले?
होइन, गोलभरे के अरे चौडवा आर्मी क्याम्प र बन्दीपुर आर्मी क्याम्प।
मेरो कुरा सुन्नु, कमी चाहिँ पक्कै पनि छ, कहीँ 40 छ, कहीँ 30 छ, कहीँ 150 छ, कमी चाहिँ छ, तर कम्प्लिटली स्क्यारसिटी चाहिँ छैन।
मन्त्रीज्यू, खाद पाएन किसानले, ग्यास।
मान्यजी, यो
मन्त्रीज्यू, लाहानको प्रादेशिक अस्पतालमा डाक्टरै बस्दैन टाइममा, बिरामीलाई धान्नै सक्दैन।